बालेनजी फेरि मेयर बन्न सक्नुहुन्छ? मलाई प्रश्नको जवाब दिनुहोस् ल। उहाँलाई मत दिन्छ काठमाडौँका जनताले अब?
मेयर भन्दा भोलि माथि जानुहुन्छ क्या थाहा तपाईँलाई? तपाईँ मेयरमा मात्रै अड्किरहनु भएको छ।
त्यही त चुनाव जित्नुहुन्छ त त्यसो भए अब काठमाडौँमा चुनाव जित्नुहुन्छ उहाँले?
कसले भने मेयरमा मात्र? भोलि त्योभन्दा माथि जानुहुन्छ कि अथवा जानुहुन्न कि अथवा मेयर कसलाई?
काठमाडौँमा चुनाव जित्नुहुन्छ, काठमाडौँका जनताले उहाँलाई मत दिन्छन् अब?
मेयर साहबलाई जितेको दिन तपाईँहरू म बसेर यसरी म गफ गरौँला।
मेयर साहबलाई, बालेनजीलाई गफ गरौँला। यति घमण्ड छ तपाईँहरूलाई बालेनजीकोमा।
अब घमण्ड भन्नुहुन्छ क्या तपाईँ?
न्यु रोडका व्यापारी रुष्ट छन्, तपाईँको विभिन्न गल्लीमा जानुहोस् त्यहाँ रुष्ट छन्, सडक पेटीका मान्छे रुष्ट छन्, सुकुम्बासी रुष्ट छन्, काठमाडौँका जनता आजित छन्, फोहोर मैलाको कुरा सबै कुरा हेर्दा बालेन
तपाईँ त के के जोडिदिनु हुँदा हुँदा जोड्दा त तपाईँले अहिले भ्रष्टाचारको कुरा पनि ल्याएर जोडिदिनु होला कि भनेर डर
अहिले त मान्छेहरूले भन्न थाले सुनिता डङ्गोलले बरु ठिक गरिन्, बालेनजीलाई ठेगान लाएन, एउटा कर्मचारीले ठेगान लगाइदियो, हेर्नु सरोज गुरागाईले ठेगान लगाइदियो।
हो नि त। तपाईँले यो कुर्सीमा अहिले एमालेको साथीहरू हुनुभएको भए तपाईँले यसलाई ठ्याक्कै उल्टो बनाएर त्यो क्वेसन सोधिदिनुहुन्थ्यो। अब मलाई त्यहाँ नजिक भएको कारणले गर्दाखेरि ओकल्नको लागि यो तपाईँको राम्रो बानी पनि हो, यो तपाईँले गर्नु पनि पर्छ, त्यो स्वाभाविक पनि हो, एउटा पत्रकारको धर्म पनि हो। तपाईँ एउटा कुरा के लेखेर राख्नुहोस् भने हामीले कसैलाई अन्याय गरेका छैनौँ, हामीले एक रुपियाँ पैसा भ्रष्टाचार गरेका छैनौँ, आफ्नो भएको सेवा गर्दै हिँडेका छौँ, गलतलाई गलत भनेका छौँ, सहीलाई सही भनेका छौँ। यति जनतामाझ पुगेको छ।